म यहाँहरूसँग धेरै कुरा त गर्न सक्दिनँ, मसँग दिने चिज त्यस्तो धेरै केही पनि छैन, किनभने तपाईँहरू जस्तै एउटा निम्नवर्गीय परिवारको छोरी हो म पनि, तपाईँहरू जस्तै। र यसै गरी परिवारबाट यो देशको लागि केही गरौँ भनेर म आएको छोरी हो। तपाईँहरूले आफ्नो जस्तो परिवारलाई सोच्नुहुन्छ त्यस्तै म तपाईँहरूको घरको छोरी हो। आज यो देशमा राष्ट्रिय राजनीतिमा जतातति व्यथिति छ, विसङ्गति छ, हामी केही गर्नुपर्छ भनेर मूलधारको राजनीतिमा प्रवेश गरेर आए। मूलधारको राजनीतिमा प्रवेश गरेर करिब 2.5 वर्ष त्यो संसद भवनमा देशको राजनीति कसरी चल्दो रहेछ भन्ने कुरा मैले देखेँ। यो देशमा निमुखा गरिब जनतालाई सधैँभरि गरिब नै राखेर र गरिबलाई तिमीहरू गरिब छौ, तिमीहरूलाई हामीले धनी बनाउने हो भनेर राजनीति गर्नेहरू यो समाजमा छन्, तिनीहरूका विरुद्ध हामी यो देशमा राजनीति गर्नलाई आएका हौँ। त्यो बदल्नको लागि आएका हौँ, यो अन्यायलाई बदल्नको लागि हामी आएका हौँ। यो देशमा आम नेपाली नागरिकहरूले न्याय पाउनुपर्छ। माडी, यो देशमा माडीले धेरै कुरा देखेको छ, द्वन्द्व देखेको छ, हिंसा देखेको छ, चरम उत्पीडन देखेको छ। यो ठाउँमा पचासौँ वर्ष भइसक्दाखेरि पनि माडीले न्याय नपाउने त्यस्तो कुनै कारण छैन नि। यो देशबाट प्रधानमन्त्री भएकाहरू यही माडीलाई प्रतिनिधित्व गरेर पनि गएका छन् नि, किन माडीले न्याय पाएन? यदि तिनीहरूले दिन्थे भने हिजै किन दिएनन्? आजसम्म पर्खिनु पर्यो। त्यसकारणले म तपाईँहरू जस्तै तपाईँहरूकै घरकै छोरी हुँ। मसँग दिने कुरा केही पनि छैन। आज दिनेले धाक पनि दिएका छन्, धम्की पनि दिएका छन्। तपाईँहरूलाई चुनाव आएको बेलामा घर घरमा आएर ए यसपटक त है भन्दै आमा समूह होला, तपाईँहरूका टोल विकास समितिहरू होलान्, एउटा स्पिकर देलान्, एउटा कुर्सी देलान्, एउटा माइक देलान् र फकाउन खोज्लान्, युवाहरूलाई फुटबल देलान्, ब्याडमिन्टन देलान्। तर तपाईँहरू सचेत हुनुहोस्, मसँग दिने तपाईँहरूसँग दिने केही पनि कुरा छैन, खालि इमान्दारिता छ। म मेरो आज आमा बुवासँग त्यति इमान्दारिताको जगमा उभिएर आएको छु। मलाई थाहा छैन मैले कति गर्न सक्छु, किनभने मैले गर्न सक्ने कुराको सीमित
अगाडि म अध्ययनको सिलसिलामा म नर्वे थिएँ। नर्वे जानुभन्दा अगाडि म काठमाडौँ विश्वविद्यालयमा अध्यापन गर्थेँ। 5 वर्षको चाहिँ नि जनप्रतिनिधिकाल र त्यो बिचमा होइन मेरा केही विमतिहरू रहे र म चाहिँ नि मेरो मूलधारको पार्टीबाट राजीनामा गरेर यसै बसिरहेको थिएँ र मेरा चाहिँ दाजुभाइ दिदीबहिनी जति पनि शुभचिन्तक हुनुहुन्छ, अब त्यसरी होइन, तिमी स्वतन्त्र भएर एकचोटि लड होइन, आफ्नो चाहिँ नि के छ त अब 5 वर्षसम्मको सेवा होइन यत्तिकै चाहिँ नि बस्न हुन्न भन्दाखेरि म एउटा स्वतन्त्र उम्मेदवारको हैसियतले माडी नगरपालिकाको उपप्रमुख पदमा चाहिँ म चाहिँ लडेको थिएँ। अब विपक्षमा महागठबन्धन थियो, म एक्लो थिएँ, 6 दिनको चुनाव थियो। तर असाध्यै सम्मानजनक मलाई जुन जनताले मेरा चाहिँ शुभचिन्तकहरूले मलाई चाहिँ जुन स्थान दिनुभएको छ त्यसमा म असाध्यै चाहिँ खुसी हुँदै हाल चाहिँ नि म कृषिकर्म 10 बिघामा म चाहिँ नि बिउको काम गर्छु, खेतीको काम गर्छु र चाहिँ 9-10वटा चाहिँ गाई गरेर म पुनः अब फर्केर चाहिँ विदेश त गइएन होइन, यहीँ धरतीमा केही गरौँ न त भनेर चाहिँ एउटा कृषिकर्ममा म सङ्घर्षरत छु। तर यो बिचमा जुन हामी चाहिँ नि उपप्रमुख लड्दै गर्दाखेरि के आसपासमा राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको होइन।
हो भने माडी अत्यन्तै राम्रो भूगोल छ, मैले भनिरहनु पर्दैन। यही राम्रो भूगोल भएकै कारणले हुनसक्छ यहाँहरू यहीँ बसिरहनु भयो। छेउमा नदी छ, गोदक धाम छ, यहाँ हाम्रो अयोध्या छ, सबै यहीँ छ। धार्मिक हिसाबले, पर्यटकीय हिसाबले, भूगोलका हिसाबले, उब्जनीका हिसाबले, सबै हिसाबले राम्रो छ। भूगोल अत्यन्तै राम्रो छ। तर यति राम्रो भूगोल, यति राम्रो ठाउँ, यति राम्रो परिवेश रहँदै गर्दाखेरि पनि माडीवासीले आफूले सोचेको जस्तो, चाहेको जस्तो विकासको अनुहार देख्न पाउनु भएको छैन। यो साँचो हो। यहाँ आउँदै गर्दाखेरि मैले जति यहाँहरूलाई देखिरहेको छु, कति कुराहरू आँखाले नभने पनि बुझिन्छ, शब्दले नबोले पनि बुझिन्छ, त्यस्तै महसुस हुन्छ। म यहाँहरूसँग धेरै कुरा त गर्न सक्दिनँ, मसँग दिने चिज त्यस्तो धेरै केही पनि छैन, किनभने तपाईँहरू जस्तै एउटा निम्नवर्गीय परिवारको छोरी हो म पनि, तपाईँहरू जस्तै। र यसै गरी परिवारबाट यो देशको लागि केही गरौँ भनेर म आएको छोरी हो। तपाईँहरूले आफ्नो जस्तो परिवारलाई सोच्नुहुन्छ त्यस्तै म तपाईँहरूको घरको छोरी हो। आज यो देशमा राष्ट्रिय राजनीतिमा जतातति व्यथिति छ, विसङ्गति छ, हामी केही गर्नुपर्छ भनेर मूलधारको राजनीतिमा प्रवेश गरेर आए। मूलधारको राजनीतिमा प्रवेश गरेर करिब 2.5 वर्ष त्यो संसद भवनमा देशको राजनीति कसरी चल्दो रहेछ भन्ने कुरा मैले देखेँ। यो देशमा निमुखा गरिब जनतालाई सधैँभरि गरिब नै राखेर र गरिबलाई तिमीहरू गरिब छौ, तिमीहरूलाई हामीले धनी बनाउने हो भनेर राजनीति गर्नेहरू यो समाजमा छन्, तिनीहरूका विरुद्ध हामी यो देशमा राजनीति गर्नलाई आएका हौँ, त्यो बदल्नको लागि आएका हौँ, यो अन्यायलाई बदल्नको लागि हामी आएका हौँ। यो देशमा आम नेपाली नागरिकहरूले न्याय पाउनुपर्छ। माडी, यो देशमा माडीले धेरै कुरा देखेको छ, द्वन्द्व देखेको छ, हिंसा देखेको छ, चरम उत्पीडन देखेको छ। यो ठाउँमा पचासौँ वर्ष भइसक्दाखेरि पनि माडीले न्याय नपाउने त्यस्तो कुनै कारण छैन नि। यो देशबाट प्रधानमन्त्री भएकाहरू यही माडीलाई प्रतिनिधित्व गरेर पनि गएका छन् नि, किन माडीले न्याय पाएन? यदि तिनीहरूले दिन्थे भने हिजै किन दिएनन्? आजसम्म पर्खिनु पर्यो। त्यसकारणले म तपाईँहरू जस्तै तपाईँहरूकै घरकै छोरी हुँ। मसँग दिने कुरा केही पनि छैन। आज दिनेले धाक पनि दिएका छन्, धम्की पनि दिएका छन्। तपाईँहरूलाई चुनाव आएको बेलामा घर घरमा आएर ए यसपटक त है भन्दै आमा समूह होला, तपाईँहरूका टोल विकास समितिहरू होलान्, एउटा स्पिकर देलान्, एउटा कुर्सी देलान्, एउटा माइक देलान् र फकाउन खोज्लान्, युवाहरूलाई फुटबल देलान्, ब्याडमिन्टन देलान्। तर तपाईँहरू सचेत हुनुहोस्, मसँग दिने तपाईँहरूसँग दिने केही पनि कुरा छैन, खालि इमान्दारिता छ। म मेरो आज आमा बुवासँग त्यति इमान्दारिताको जगमा उभिएर आएको छु। मलाई थाहा छैन मैले कति गर्न सक्छु, किनभने मैले गर्न सक्ने कुराको सीमित।